बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
नमस्कार। नयाँ वर्ष 2076 को पावन अवसरमा हामी हाम्रा दर्शक एवं शुभचिन्तक तथा किसान र कृषि क्षेत्रको विकासका सारथीहरूको सुस्वास्थ्य, दीर्घायु एवं समुन्नतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। दर्शकवृन्द, हामी किसान र कृषि क्षेत्रको बृहत्तर एवं एकीकृत विषय उठान निर्वाहमुखी कृषिलाई व्यावसायिकतामा रूपान्तरण गर्ने अभियानमा सञ्चार क्षेत्रको जिम्मेवारी बोध गरेर तयार पारिएको कार्यक्रम किसानमा छौँ। आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ।
किसान कार्यक्रमको साथमा
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
दर्शकवृन्द, कृषि उत्पादनमा वृद्धि ल्याउन गुणस्तरीय बिउ हुनु जरुरी छ। नेपालमा यसका लागि उपलब्ध उन्नत जातका बिउको अवस्था के छ विषयमा तयार पारिएका सामग्री कार्यक्रमको यो खण्डमा समावेश गरेका छौँ।
गुणस्तरयुक्त बिउ बिजन उत्पादन गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा पुर्याउने बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको प्रमुख काम हो। यसबाट कृषकको आय आर्जन बढ्यो कि बढेन, यसैमा केन्द्रले गरेको कामको प्रभावकारिता मूल्याङ्कन हुन्छ।
बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र भनेर चिनिने गर्छ र यसको प्रारम्भ र इतिहास भनेको 2000 विक्रम सम्वत 2018-19 देखि कृषि विभागको स्थापना पश्चात त्यस अन्तर्गत बाली विज्ञान शाखाको रूपमा एउटा चाहिँ हाम्रो बिउ परीक्षण शाखाको रूपमा काम गर्दै आएको थियो र समयको अन्तरालमा विभिन्न हाम्रो संरचनागत परिवर्तन हुँदै जाँदा यसले विभिन्न नामाकरण हुँदै 2058 करिब 2058-59तिर यो इन्डिपेन्डेन्टली बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको रूपमा स्थापना भएर हालसम्म चलिआएको छ। यसको मुख्य उद्देश्य भनेको नेपालमा उत्पादन र उत्पादकत्व बढाउन र कृषि क्षेत्रको आय स्तरलाई वृद्धि गर्नको लागि किसानहरूलाई आवश्यक गर्ने जुन प्रमुख कृषि सामग्रीहरूमध्ये बिउ, गुणस्तरयुक्त बिउ महत्त्वपूर्ण सामग्री हो। यसको उत्पादन, प्रशोधन, बिक्री वितरण जस्ता कुराहरूलाई नियमन गर्ने र आम किसानहरूलाई आफ्नो स्थानीय स्तरमा गुणस्तरयुक्त बिउ सहज रूपमा उपलब्ध गराउने गर्ने र गराउन सहयोग गर्ने नै यसको मुख्य उद्देश्य हो।
बिउ बिजनको विकास यस सम्बन्धी नीति तथा कार्यक्रम तर्जुमा किसानले प्राप्त गरेको बिउ बिजनको विकास, बिउको गुणस्तर जाँच र प्रमाणीकरण, गुणस्तर निर्धारण तथा नियन्त्रण केन्द्रका जिम्मेवारी हुन्।
शुद्धता परीक्षण हेर्छौँ। 100 ग्राम दानाको तौल कति छ त्यो हेर्छौँ। मुख्यतया हामीले चारवटा परीक्षण गर्छौँ यहाँ।
जस्तो बिउ बिजनको कुरा गर्दा चाहिँ यहाँहरूले कसरी परीक्षण गर्दै आइरहनु भएको छ, अलिकति बताइदिनुहोस् न।
परीक्षण भन्नाले हाम्रो उमारशक्ति परीक्षण भनेको तपाईँको हाम्रो चाहिँ एउटा टिपी मेथड हुन्छ, एउटा बिपी मेथड हुन्छ। टिपी भनेको तपाईँको टप अफ पेपर बक्समा हालेर हामी सानो सानो दानाहरू चाहिँ बक्स, एउटा बक्स हुन्छ प्लास्टिकको, त्यो लाइट पस्ने बक्स सेतो कलरको हुन्छ, त्यसमा राखेर हेर्छौँ, त्यस परीक्षण गर्छौँ। ठुल्ठुलो धान गहुँ मकैहरू हामी टिपी टप अफ पेपरको माथि हालेर भिजाएर त्यसमा परीक्षण गर्छौँ उमारशक्तिको हकमा। त्यस अलावा हाम्रो त्यस्तो कुनै समस्या छ भने हामी माटोमा पनि परीक्षण गर्छौँ, बालुवामा राखेर पनि परीक्षण गर्छौँ। त्यसपछि आएर हामीले अब शुद्धता परीक्षण गर्छौँ हामी, त्यसलाई प्युरिटी टेस्ट भनिन्छ अङ्ग्रेजीमा। त्यसलाई हाम्रो सिड बोर्ड, त्यहाँ प्युरिटी बोर्ड छ, त्यसमा राखेर त्यसको शुद्धता हामी मापन गर्छौँ। भन्नाले त्यसको शुद्ध बिउ कति छ, त्यसमा अरू अन्य बिउहरू कति मिसिएको छ, घाँसको बिउ कति मिसिएको छ, अन्य पदार्थ कति छ, त्यो हामी छुट्याउँछौँ।
हजुर।
त्यसपछि आएर हामी मोइस्चर चिस्यान परीक्षण गर्छौँ। जस्तै धानको लागि कति मोइस्चर आवश्यक पर्छ, हामीलाई आवश्यक पर्ने भन्दा बढी छ भने हामी जसले उत्पादन गरेको धानको बिउ उसलाई हामी खबर गर्छौँ। हाम्रो जस्तै धानको बिउ हामीलाई 12% चाहिन्छ भने मोइस्चर, उसको 13-14 छ भने हामी तिम्रो धानको बिउको मोइस्चर बढी छ, 2-4 घाममा राम्रोसँग सुकाऊ अनि मात्रै बेचबिखन गर भनेर हामी उनीहरूलाई।
अहिले रैथाने जातका बिउ ठिक कि उन्नत जातका बिउ भन्नेमा किसानहरूमा दुविधा छ। कसैको प्राथमिकता रैथाने बिउमा छ भने कसैको उन्नत जातको बिउमा। प्रयोग जुनसुकै खालको बिउको होस्, यसको गुणस्तर प्रयोग गरिनुपर्छ। यसमध्ये उन्नत जातका बिउको परीक्षण केन्द्रले गर्ने गरेको छ। उत्पादनको सिलसिलामा विभिन्न कारणहरूबाट सम्मिश्रण भई बिउको गुणस्तर ह्रास हुँदै जाने हुँदा समयमै निराकरण गर्न सकिएन भने स्थानीय जात सरह भई कम उत्पादन दिने हुन्छ। कृषकलाई निरन्तर रूपमा नियमित समयमा उपयुक्त जातको उच्च कोटिको बिउ बिजन आवश्यक परिमाणमा उपलब्ध हुन जरुरी छ।
अब फाटाफुटा तपाईँको गोलभेडाको बिउहरू पनि कुनै कुनै पकेट क्षेत्रहरू छन्, जस्तो धादिङमा अहिले पनि हाम्रो राम्रै हिसाबले जान्छ लोकल गोलभेडाहरू। अब क्रपको भेराइटी अनुसार तपाईँको अलग अलग माग छ, नभएको होइन, तर लोकल बिउको पनि हाम्रो मार्केट छ। यसलाई अझ हामीले राम्रोसँग सर्भिस दिन सक्यो भने लोकल बिउको मार्केट पनि राम्रै हुन्छ। हाम्रो आफ्नो स्वदेशी बिउहरूलाई पनि हामीले अलिकति तपाईँ हाम्रोबाट पनि त पहल हुनु पऱ्यो नि। किसानलाई त महँगो परे पनि सस्तो परे पनि भन्दा पनि उत्पादन बढी दिनुपर्ने। अब उत्पादन कसरी लिने भने त्यो कृषि पनि तपाईँको गर्दाखेरि सानो कुरो होइन। कृषिलाई राम्रो पेसागत हिसाबले गर्नुभयो भने लोकल बिउलाई पनि हाम्रो उसकै सरले आउला, अलिकति 19-20 होला आफ्नो ठाउँमा छ, तर गर्नेमा पनि भर पर्छ त्यो।
यस्तो छ, अहिलेको हिसाबमा चाहिँ लोकलभन्दा हाइब्रिडै बढी जान्छ। किनभने लोकल बिउ चाहिँ किसानहरूले चाहिँ उत्पादन गर्नै एकदम कम भइसक्यो क्या। किनभने लोकल बिउ उत्पादन गर्दाखेरि चाहिँ अब धेरै टाइम लाग्छ। टाइम लागेको हुनाले किसानहरूलाई चाहिँ छिटो छिटो फलाउने, छिट्टै खाने, त्यस्तो गरेर हुनाले हाइब्रिडै बढी जान्छ। तर सरदरको हिसाबमा चाहिँ लोकल र हाइब्रिड उस्तै उस्तै।
बिउ उपयोगका प्राविधिक पक्षमा अधिकांश किसानहरूमा भने स्पष्ट जानकारी पाइँदैन।
मैले प्राय स्वदेशी नै उत्पादनको बढी मन पराउँछु, आफ्नै देशमा उत्पादित नै खपत होस् भन्ने चाहन्छु। तर अब त्यो सम्भव प्राय देखिरहेको छैन। धेरैजसो बीज बिजनहरू बाहिरबाट नै आएको लेभलहरू प्राप्त हुन्छ। अब हामीलाई त्यो बाध्यता छ। त्यस कारणले सरकारले केही हेरिदियोस् कृषकहरूलाई, नारामा मात्रै सीमित नराखोस् र प्रचारबाजी मात्रै नगरोस् र वास्तविक किसानको मरम समस्यालाई बुझेर कार्य गरोस् भन्ने चाहन्छु।
बिउ बिजनहरूमा चाहिँ म लोकल नै प्रयोग गर्छु। अरू अरू विकासी विदेशीभन्दा स्वदेशी उत्पादन नै प्रयोग गर्छु, ताकि यो अलिकति राम्रो र खाँदाखेरि टेस्ट मिठो होस् भनेर। पहिलेको तुलनामा बिउ बिजनहरू धेरै महँगो छ। महँगो भयो भन्दाखेरि अहिले चाहिँ बिउ बिजनहरू निकै राम्रो बनाएको हुनाले र उत्पादन धेरै दिने टाइपले गर्दा धेरै मेहनत गरेर बिउ बिजन बनाएको हुनाले महँगो भएको भनेर भन्नुहुन्छ।
किसानमा भएको अनभिज्ञता कम गर्ने विषयमा हामीले बिउ बिजन अधिकृतको धारणा मागेका थियौँ।
बोरामा छ भने नि बोरामा उहाँहरूले लेबलिङ गर्नुपर्ने हुन्छ। एउटा हामीले तोकेको मापदण्ड हुन्छ। कम्तीमा पनि त्यो बाली के हो, लट नम्बर के हो, जात के हो, उत्पादन वर्ष कहिले हो, त्यसको तौल कति छ, त्यसको परीक्षण मिति कहिले गरिएको प्रयोगशालामा, न्यूनतम उमार शक्ति कति छ, त्यसपछि गएर जातीय शुद्धता अथवा भौतिक शुद्धता कति प्रतिशत छ, अधिकतम चिस्यान कति प्रतिशत छ, होइन, लगायत त्यो बिउ विषादीले उपचार गरिएको छ कि छैन भन्ने समेतका कुराहरू लेखेर सम्बन्धित सरकारी भए हाम्रो सरकारी ट्याग लाग्छ, प्रमाणीकरणको बोरामा ट्याग हुन्छ, त्यहाँ विवरण हुन्छ। र निजी क्षेत्रहरूले गर्नुभएको छ भने निजी क्षेत्र कुन उत्पादन सहकारी संस्था अथवा कम्पनी कसले गरेको, त्यो कम्पनीको छाप, लोगो र त्यो कम्पनीको प्रोप्राइटरको दस्तखत भएको लेबल लगाएको बिउ मात्रै हुनुपर्छ। भने कतिपय बट्टाहरूमा आउँछ, पाउचहरूमा आउँछ, त्यस्ता बिउहरू पनि हामीले के गर्नुपर्छ भने ती इन्फर्मेसनहरू, ती चाहिँ विवरणहरू छन् कि छैनन् भनेर हेरेर किन्नुपर्छ। र बिक्री वितरण गर्नेले पनि त्यो नगरिकन, लेबल नलगाइकन बिउ बिजन बिक्री वितरण गर्नु पाइँदैन।
नेपालको अर्थव्यवस्थामा कृषि क्षेत्रको समग्र विकास र उत्पादनमा वृद्धि अहिलेको चुनौती हो। यो चुनौती सामना गर्न गुणस्तरयुक्त बिउलाई आधारभूत आवश्यकता मान्नुपर्दछ।
आलु, तरकारी तथा मसला बालीको उत्पादन वृद्धिबाट समस्त किसानहरूको जीवनस्तरमा सुधार आउन सकोस्। नयाँ वर्ष 2076 सालको पुनित अवसरमा हामी उत्पादक, व्यापार प्रवर्धक, बजार व्यवस्थापक एवं सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति एवं समुन्नति र दिगो विकासको कामना गर्दछौँ। डाक्टर हरिबहादुर केसी, प्रमुख, आलु तरकारी तथा मसला बाली विकास केन्द्र, खुमलटार, ललितपुर एवं परिवार।
आलु, तरकारी तथा मसला बालीको उत्पादनमा रसायनको प्रयोग घटाऔं, प्राङ्गारिक कृषि वस्तु उत्पादन गर्ने कृषकलाई प्रोत्साहन गरौं।
शुभकामना भरी।
नयाँ वर्ष 2076 सालको पुनित अवसरमा हामी हाम्रा समस्त सेवाग्राही एवं ग्राहक तथा स्वदेश विदेशमा रहनुहुने कृषि क्षेत्रको विकासका शुभचिन्तक आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति एवं समुन्नति र दिगो विकासको कामना गर्दछौं। कुमार कसजु श्रेष्ठ, अध्यक्ष, फ्लोरिकल्चर एसोसिएसन नेपाल एवं परिवार।
शुभकामना भरी।
नयाँ वर्ष 2076 सालको पुनित अवसरमा हामी हाम्रा समस्त सेवाग्राही एवं ग्राहक तथा स्वदेश विदेशमा रहनुहुने कृषि क्षेत्रको विकासका शुभचिन्तक आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति एवं समुन्नति र दिगो विकासको कामना गर्दछौं।
राजेन्द्र प्रसाद देवकोटा, कार्यकारी निर्देशक, किसान एग्रोमार्ट प्राली।
20 30 50 अफर यो झकास, 10 छैन 25 छैन 20 30 50। वर्ल्डलिङ्कको झकास अफर बनाऊ। Bandwidth double, this is the new standard of internet. Grab the speed that's suitable now. 12 months of free net TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट। छिटो भनेकै वर्ल्ड लिङ्क।
शुभकामना भरी।
नयाँ वर्ष 2076 सालको पुनित अवसरमा हामी हाम्रा समस्त सेवाग्राही एवं ग्राहक तथा स्वदेश विदेशमा रहनुहुने कृषि क्षेत्रको विकासका शुभचिन्तक आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति एवं समुन्नति र दिगो विकासको कामना गर्दछौं। दुर्गा प्रसाद दाहाल, अध्यक्ष, नेपाल चाइना एग्रिकल्चर सेन्टर एवं परिवार।
शुभकामना भरी।
नयाँ वर्ष 2076 सालको पुनित अवसरमा हामी हाम्रा समस्त सेवाग्राही एवं ग्राहक तथा स्वदेश विदेशमा रहनुहुने कृषि क्षेत्रको विकासका शुभचिन्तक आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति एवं समुन्नति र दिगो विकासको कामना गर्दछौं। रबिन पुरी, अध्यक्ष, नेपाल दाना उद्योग संघ एवं परिवार। दर्शकवृन्द, कृषि औषधि, औजार तथा उपकरण, पशु उपचारका क्रममा आवश्यक पर्ने सामग्री, उन्नत जातका बिउ बिजनलाई एकीकृत व्यवस्थापन गर्ने दाहाल ट्रेडिङ कन्सर्नबाट धेरै किसानले लाभ पाएका छन्। यी लाभ वितरणका सम्भावना र चुनौतीलाई आज हामीले किसान संवादको विषय बनाएका छौँ। यसका लागि हामीसँग स्टुडियोमा सेन्टरका सञ्चालक दुर्गा प्रसाद दाहाल हुनुहुन्छ। आउनुहोस्, संवादतिर लागौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
कृषि क्षेत्रको समग्र विकासका लागि कृषिलाई आधुनिकीकरण गर्ने मुद्दा सरकार र व्यवसाय दुवै पक्षले उठाउँदै आइरहेको लामो समय भइसक्यो र पनि अवस्था जस्ताको तस्तै देखिन्छ। कारण के हो?
अनि मैले त्यो कुरामा चाहिँ के भने किसानलाई उत्पादन भएको सामान सहजीकरण तरिकाले चाहिँ बजारसम्म पुर्याउने व्यवस्था हुनुपर्यो। योभन्दा पहिले चाहिँ हाम्रो हरेक गाउँमा उत्पादन भएको एक मतलब भनौँ न एक डोको सामान पनि हाम्रो कालीमाटी बजारमा आउने व्यवस्था थियो। कसरी भने हरेकले उत्पादन गरेपछि बसमा हालिदिन्थे, यहाँ आएर कालीमाटीमा उतारेर बिक्री हुन्थ्यो। त्यो तरिकाले चाहिँ केही मात्रामा किसानहरूलाई धेरै फाइदा, साना किसानहरूलाई धेरै फाइदा थियो। अहिले चाहिँ बसमाथि तरकारी उत्पादन चाहिँ ल्याउन नपाउने हुँदा अब ट्रकवालाले त उहीँ खेतमै चाहिँ किनेर चाहिँ यहाँ मार्केटिङ गर्ने हुँदा पनि किसानले चाहिँ अलि राम्रोसँगले पैसा पनि पाइरहेको छैन र उसले त्यो व्यापारीले भनेअनुसारको दाममा दिनुपर्ने पनि बाध्यता छ। एउटातर्फ त्यो छ भने किसानलाई यो सामान गर्दाखेरि प्रफिट हुन्छ र यो सामान गर्दाखेरि घाटा हुन्छ, मार्केटमा यसको डिमान्ड यति छ भन्ने कुरा पनि जानकारी छैन। आलु उत्पादन भयो भने कहिले 5 रुपियाँ किलोमा पनि बिक्दैन, अर्को साल उत्पादन हुँदैन, 40 रुपियाँ किलोमा किन्नु बेच्नु मतलब हामीले किनेर खाइरहेका छौँ। त्यसले गर्दा त्यो समग्र रूपमा त्यसलाई कोल्ड स्टोरको चाहिँ धेरै मात्रामा व्यवस्था, अन्नबालीको स्टोरेजको धेरै गर्ने व्यवस्था बेग्लै बेग्लै एरियामा, त्यसो गर्दाखेरि चाहिँ किसानहरूलाई पनि फाइदा हुन्थ्यो र किसानहरूलाई यो लाउँदाखेरि यो फाइदा हुन्छ भन्ने थाहा पनि हुन्थ्यो। इन्डिया जस्तो पनि हामीले गर्न सकेनौँ कि हरेक बालीमा चाहिँ उत्पादन हुनुभन्दा पहिले नै हामीले एउटा मूल्य तोक्ने व्यवस्था नभएर पनि यो समस्या आएको हो।
कृषकहरूको तर्फबाट तपाईँले भन्नुपर्दा प्रविधि मार्फत कृषिको समग्र विकासका लागि सर्वप्रथम चाहिँ के गर्नु पर्ला?
प्रविधिसँग जोडेर हेर्दाखेरि के भने सानो सानो औजारहरू जस्तो हँसियाकै कुरा लिउँ न, अहिले हामी कहाँ लेबर कम छ। हाम्रो पुरानो जुन हँसियाले गर्ने काम र अहिले आधुनिक हँसियाले गर्ने काममा 3 गुणा बढी पनि काट्छ, काट्दाखेरि पनि चाँडो काटिन्छ। दोस्रो नम्बरमा हामीले जुन धार लाउन जानु पनि पर्दैन, एकचोटि किन्दाखेरि जतिसुकै काम गरे पनि लगभग 2 वर्ष त चल्छ चल्छ भनेपछि त्यसले पनि मान्छेलाई धेरै लेबर खर्च चाहिँ कम गर्ने हुन्छ। एउटा हाम्रो देशमा चाहिँ के छ भने साउले मेसिनेरी औजार पनि साउ जसले काम लाउने हो उसैले किनेर प्रयोग गरिराखेको अवस्था छ भने विदेशमा के छ भने एउटा घाँस काट्नलाई हामीले मान्छे बोलायो भने उसैले बुस कटर बोकेर आउँछ, घाँस काटेर दिन्छ, मेसिन उसैको हुन्छ। उसले चाहिँ के भने त्यो मेसिन आफ्नो भएको हुनाले उसले राम्रोसँगले उसलाई हिफाजत गरेर चलाउँछ। त्यही मेसिन उनीहरूको 10 वर्ष 20 वर्ष चलिरहेको हुन्छ भने हाम्रोमा त्यही मेसिन यहाँ लिएर आएर दिँदाखेरि यो भर्सक कसरी बिगारौँ भनेर एक हप्ता 10 दिनमै हामी कहाँ कम्प्लेन गर्ने मान्छेहरू आउँछन्। हामीले राम्रो त्यही हुनाले राम्रो राम्रो मेसिनहरू खोजेर अहिले ल्याइरहेका छौँ। अहिले त्यस्तै किसिमको चलिरहेको छ र मेनली किसानलाई चाहिँ आधुनिकीकरणको विषयमा यो मेसिनले यो यो काम गर्छ र एउटै मेसिनले चाहिँ धेरै काम गराउन पनि सकिन्छ भन्ने कुरा पनि हामीले जानकारी गराइदिन सकेका छैनौँ। त्यसले पनि अलिकति प्रभाव पारेको छ किसानलाई।
कृषि आधुनिकीकरणका क्रममा सरकारले विभिन्न आकर्षक कार्यक्रमहरू लागू गर्दै आएको छ। यसले तपाईहरूको व्यवसायलाई कतिको उत्साहित गरेको छ?
त्यसले चाहिँ अब अरूलाई त के भयो त्यो चाहिँ थाहा छैन, तर हामीलाई चाहिँ खासै उत्साह गरेको जस्तो मैले चाहिँ अनुभव गरेको छुइनँ। किनभनेदेखि बरु किसानले चाहिँ सोझै हामीसँग किन्दाखेरि उनीहरूले किसानलाई जुन सामान जतिखेर जे चिजको आवश्यकता छ त्यो हेरेर किनेर प्रयोग गरिराखेका हुन्थे। अब अहिले आएर त के भने हरेक क्षेत्रमा चाहिँ सब्सिडीको व्यवस्था भयो, झन् त्यसले चाहिँ फाइदा हुनुपर्ने ठाउँमा चाहिँ मेरो हिसाबले चाहिँ झन् नेगेटिभ असर परिरहेको छ। किनभने अब किसानलाई एउटा कुरा चाहिएको छ, सब्सिडीमा चाहिँ अर्को कुरा पाइरहेका छन् होइन। र अनि मौका मतलब किसानलाई त्यो कुन मेसिन किन्ने हो त्यसको पनि मौका चाहिँ छान्ने मौका पनि पाइरहेका छैनन्। किन हाम्रो खरिद नै यस्तो किसिमले बनाइएको छ कि जो कि भर्सक मोनोपोली नै हुने किसिमकै बनेको छ खरिद ऐन। मैले चाहिँ के माग गरिरहेको छु र हाम्रो मेसनरी व्यवसायी सङ्घबाट पनि हाम्रो सायद यो कुरा उठाउँदै आउनेवाला छौँ कि किसानलाई जस्तो हाम्रो हरेक क्षेत्रमा चाहिँ अहिले कृषि मेलाहरू हामी लगाइराखेका छौँ। त्यो कृषि मेला हरेक क्षेत्रमा लागेको ठाउँमा चाहिँ यदि त्यो एरियामा सब्सिडी दिने कुनै पनि सरकारी निकाय होस् वा एनजिओ आइएनजिओ होस्, त्यतिखेरै त्यो जुन किसानलाई जे चिज चाहिएको हो त्यो चाहिँ त्यहीँनिर उपलब्ध गराइदिने वा सब्सिडीमा दिने व्यवस्था गरेदेखि किसानलाई चाहिँ सजिलो र प्रयोगमुखी हुन्थ्यो कि जस्तो लागिरहेछ।
तपाईँले व्यवसायको तर्फबाट भन्नुपर्दा कृषिजन्य व्यवसायमा सम्भावना र चुनौतीहरू चाहिँ के के देख्नु भएको छ?
व्यवसायमा सम्भावना र चुनौती त धेरै छन्। हामीले विदेशमा जान्छौँ अनि नयाँ नयाँ कृषि प्रविधि वा औजारहरू हेरेर चाहिँ यो सामान चाहिँ नेपालमा राम्रोसँगले चल्ला जस्तो लागेर किनेर लिएर आउँछौँ। तर के हुन्छ भने त्यो सामान हामीले यहाँनिर प्रचार प्रसार गर्नलाई वा देखाउनलाई नै हाम्रो लामो समय र समय धन खर्च भइरहेको हुन्छ। तर त्यो सक्सेस भएपछि के हुन्छ भने लिने मान्छे, किन्ने मान्छेले वा सरकारले निकायले वा एनजिओहरूले चाहिँ अब उहाँहरूले चाहिँ कोसँग किनिदिनुहुन्छ ठेगान हुँदैन।
प्रचार प्रसार र बजारमा एउटाले काम गर्छ र बेनिफिट चाहिँ अर्कोले पाइरहेको अवस्था छ। र हाम्रो पनि समस्या के छ भने आज 1 वर्ष 2 वर्ष हामीले लिएर आएर यहाँनिर प्रचार प्रसार गर्दा लाग्छ, त्यतिखेरसम्ममा अरू देशमा चाहिँ त्योभन्दा राम्रो, त्योभन्दा बढी काम गर्ने वा त्योभन्दा सजिलो सामानहरू निक्लिसकेका हुन्छन्, जुन हामीले लिएर आउँदाखेरि यहाँनिर पहिलेकै सामान बेचिसकेका हुँदैनौँ, होइन, बिक्रिसकेको वा प्रचार प्रसार गर्न सकेको हुँदैनौँ। बल्ल बल्ल किसानहरूले थाहा पाएका हुन्छन्, तबसम्म चाहिँ अर्को सामान आइसकेको हुन्छ, फेरि त्यो सामान ल्यायो, त्यो पहिलेको सामान थन्किराखेको हुन्छ। एउटा अवस्था त्यो छ भने अर्को अवस्था के छ भने हामीहरू चाहिँ सानो सानो एउटा नट बोल्ट पनि हाम्रो देशमा बन्दैन। एउटा सामान सानो बिग्रियो भने पनि हामीले बाहिरबाट मगाउनु पर्छ, तर ल्याउँदाखेरि चाहिँ भन्सार एकदम कम रेटमा आएको सामान हुन्छ भने यदि पार्ट्सहरू मगाउँदाखेरि झन् धेरै पैसा तिरेर भन्सार भ्याट धेरै तिरेर ल्याउनुपर्छ। त्यसले गर्दा फेरि अब थोरै मेसिन 5वटा ल्याए पनि पाइन्छ, पार्ट्सको त कम्तीमा पनि अब 1 किलो मतलब जुन 100-200 पिसको प्याकेट हुन्छ त्यो कहिले कतिसम्म कहिलेसम्म बेच्ने, त्यसमा झन् बढी पुँजी फसाउनु पर्ने भावनाले त्यो चाहिँ समस्या अहिले हाम्रो धेरै आइरहेको छ।
विदेशमा कृषिका लोकप्रिय प्रविधिहरू नेपालमा भित्रिन लामो समय लाग्ने गरेको पाइन्छ, खास कारण चाहिँ के हो?
जस्तो मैले नयाँ सामान देखेर लिएर आएँ, अहिले अब माछाको एरिएटरकै विषयमा हामीले कुरा गर्दाखेरि हामीले माछाको एरिएटर आजभन्दा 25 वर्ष 30 वर्ष पहिले नै मत्स्य विकास आयोजना लागू हुँदाखेरि एउटा जनकपुरमा चाहिँ सप्लाई गरेको सप्लाई हुँदाखेरि त्यो प्रयोगै नभइकन त्यो आयोजना सकियो र त्यसको प्रचार प्रसार भएन। हामीले विगतका यो 10 वर्ष पनि भएको छैन, 10 वर्ष जति पहिले चाहिँ फेरि हामीले चाइनाबाट लिएर आएर नेपालमा फेरि सुरु गऱ्यौँ र त्यसको अलिकति बल्ल केही मात्रामा किसानहरूले त्यसको बेनिफिट लिन पाए। तर त्योभन्दा नयाँ प्रविधि आइसक्यो, त्योभन्दा सस्तोमा सजिलोमा र एक अर्कामा ढुवानी गर्ने र हाम्रै गाउँघरकोमा भएको पम्पिङ सेटबाट पनि त्यसरी चाहिँ एरिएसन गर्न सकिँदो रहेछ भन्ने प्रविधि हामीले अब त्यहाँनिर सस्तोमा ल्याइसक्यौँ। तर त्यसलाई प्रचार प्रसार गरिदिने व्यवस्था चाहिँ हामी कहाँ भएन, किन जसले लिएर आयो त्यसलाई मार्केटमा चाहिँ प्राथमिकता भएन देखाउने र सरकारी निकायले यो पछि योभन्दा यो राम्रो जाँचेर त्योभन्दा यो राम्रो छ, योभन्दा यो राम्रो छ, यसले चाहिँ यति खर्चमा यति काम गर्यो भन्ने पनि हामीले अहिलेसम्म कुनै रेकर्ड कसैले राखेको छैन र त्यो चाहिँ किसानहरूलाई सम्झाउन सकिएको छैन। त्यसले गरेर पनि समस्या भइरहेछ।
अन्त्यमा दाहाल ट्रेडिङ कन्सर्न कुन पक्षले फरक छ र यहाँहरूले बिक्री गर्दै आउनुभएको प्रविधिको बारेमा जानकारी दिन के गर्दै आउनुभएको छ?
म तपाईँले भनेको कुरा चाहिँ मैले के बुझेको छु भने अहिले मेरो पसलै त्यही कारणले चलिरहेको छ। हामी चाहिँ अहिले मेरो पसलमा तपाईँले नेपालभरिमा केही सामान पाइएन भने दाहाल ट्रेडिङमा जानु भन्ने हामीले उखान एउटा राखेको छ मान्छेले। र तपाईँ अहिले पनि कुनै पनि ठाउँमा नयाँ चिज खोज्न जानुभयो भने कहीँ दुई चारवटा दोकानमा सोध्नुहोस् अनि उसले चाहिँ हाम्रै पसलको रेफर गर्छ। कारण के भने हामीले नयाँ नयाँ अपडेट भएको सामान चाहिँ खोजेर ल्याउने व्यवस्था चाहिँ गरिराखेका छौँ, होइन। त्यो चाहिँ अहिले पनि मसँग नयाँ नयाँ छ। अब इन्डोनेसियामा बायोफल भन्ने जुन अहिले नयाँ माछा प्रविधि छ, यो चाहिँ अब नेपालमा हामीले 15-20 वर्ष पहिलेदेखि नै एक्वाफोनिक भन्ने यस्तो चाहिँ हामीले काम गर्ने सिलसिला स्टार्ट गरेका थियौँ। त्यसमा अब हामीले सुरु गर्दा त धेरै पैसा लाग्छ र त्यसको चाहिँ एक अर्कापछि व्यवस्था कसरी गर्ने, त्यसलाई चाहिने सामानहरू प्रोबायोटिकहरू हुन्छ, एन्टिबायोटिकहरू हुन्छ, त्यो चाहिँ अब कसरी चाहिँ त्यसलाई चलाउने भन्ने र कहाँबाट ल्याउने भन्ने नै हामी कहाँ चाहिँ सिफारिस गरिदिने मान्छे छैनन्। त्यसले गर्दा चाहिँ हामी कहाँ समस्या छ। र नयाँ नयाँ सामान चाहिँ नयाँ नयाँ तपाईँले भने जस्तै युट्युब हेरेर किन्ने मान्छे नै मेरो पसलमा 80% भन्दा बढी नै हुनुहुन्छ होला। दैनिक नयाँ नयाँ चिज खोज्नलाई चाहिँ हामी कहाँ आउनुहुन्छ र भर्सक मैले नयाँ नयाँ साना साना चिज चाहिँ ल्याएर अहिले हामीले दिइरहेका छौँ। तर त्यसलाई प्रविधि मैत्रिक र त्यसलाई टेस्ट गरेर चाहिँ यो प्रविधि चाहिँ राम्रो हो भनिदिने निकाय चाहिँ छैन। अब यो चाहिँ हामीले अब अहिले दुई तिनजना कृषि इन्जिनियरहरू पढेर वा इन्जिनियर पढेको मान्छेहरूले चाहिँ अहिले हामीसँग चाहिँ हामी तपाईँसँग जोडेर काम गर्न चाहन्छौँ र त एकअर्कामा चाहिँ कसरी जाने भन्ने हिसाबमा चाहिँ त्यो सुरुवात गर्न अहिले हामी पनि खोजिरहेका छौँ। सायद अब यो वैशाखदेखिको चाहिँ हाम्रो पनि नयाँ यस्तै कार्यक्रम अब अर्काको भरमा होइन कि हामी आफै किसानलाई तालिम दिने, उसलाई चाहिने मेटेरियल पनि जुटाउने, र त्यो हिसाबले चाहिँ नयाँ नयाँ प्रविधि चाहिँ दिने चाहिँ व्यवस्था गर्न खोज्दैछौँ। ताकि हाम्रो विचारमा 5 वर्षभित्रमा चाहिँ माछामा चाहिँ पुरा आत्मनिर्भर, जस्तो ब्रोइलर कुखुरा घर घरमा पालेर गरेका छन् त्यस्तै हामी माछामा चाहिँ घर घरमा पाल्ने व्यवस्था गर्न आउन खोज्दैछौँ। अब हेरौँ कति सक्सेस होइन्छ।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
शुभकामना भरी।
नयाँ वर्ष 2076 सालको पुनित अवसरमा हामी हाम्रा समस्त सेवाग्राही एवं ग्राहक तथा स्वदेश विदेशमा रहनुहुने कृषि क्षेत्रको विकासका शुभचिन्तक आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति एवं समुन्नति र दिगो विकासको कामना गर्दछौँ।
अमर वाणिया, अध्यक्ष, नेपाल फलफुल थोक व्यवसायी सङ्घ।
शुभकामना भरी।
नयाँ वर्ष 2076 सालको पुनित अवसरमा हामी हाम्रा समस्त सेवाग्राही एवं ग्राहक तथा स्वदेश विदेशमा रहनुहुने कृषि क्षेत्रको विकासका शुभचिन्तक आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति एवं समुन्नति र दिगो विकासको कामना गर्दछौँ। श्रीकृष्ण अधिकारी, कार्यकारी निर्देशक, सलोम एग्रिकल्चर प्राली एवं परिवार। इजरायलको सिप नेपालमा लगानी।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
शुभकामना भरी।
नयाँ वर्ष 2076 सालको पुनित अवसरमा हामी हाम्रा समस्त सेवाग्राही एवं ग्राहक तथा स्वदेश विदेशमा रहनुहुने कृषि क्षेत्रको विकासका शुभचिन्तक आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति एवं समुन्नति र दिगो विकासको कामना गर्दछौँ। डाक्टर शिवराम प्रसाद कोइराला, प्रमुख कार्यकारी अधिकृत, साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड एवं परिवार।
शुभकामना भरी।
नयाँ वर्ष 2076 सालको पुनित अवसरमा हामी हाम्रा समस्त सेवाग्राही एवं ग्राहक तथा स्वदेश विदेशमा रहनुहुने कृषि क्षेत्रको विकासका शुभचिन्तक आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति एवं समुन्नति र दिगो विकासको कामना गर्दछौँ। सनिस लागेजु, कार्यकारी निर्देशक, सिडल्यान्ड नेपाल एवं परिवार। कृषि जीवनको आधार हो।
शुभकामना भरी।
नयाँ वर्ष 2076 सालको पुनित अवसरमा हामी हाम्रा समस्त सेवाग्राही एवं ग्राहक तथा स्वदेश विदेशमा रहनुहुने कृषि क्षेत्रको विकासका शुभचिन्तक आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति एवं समुन्नति र दिगो विकासको कामना गर्दछौँ। रोहित थापा, कार्यकारी निर्देशक, शीतल थोपा सिंचाई प्रविधि उद्योग एवं परिवार। स्वदेशी प्रविधि अपनाऊ, कृषिलाई समृद्ध बनाऊ। दर्शकवृन्द, हामी यस कार्यक्रमलाई बढी सूचनामूलक र तपाईको किसानको पेशा प्रवर्धनमा सिकाइ पाठशालाका रूपमा विकास गर्ने प्रयासमा छौँ। हामी तपाईसँग भएको सूचना लिन्छौँ, ज्ञान, सिप र अनुभव सङ्कलन गर्छौँ र यसरी सङ्ग्रह भएको सामग्री आम किसानको हितमा प्रकाशन प्रसारण गर्छौँ। तपाई पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौं मिडिया, अनामनगर, काठमाडौं। तपाई हामीसँग युट्युबमा, फेसबुकमा र इमेलमा जोडिन सक्नुहुनेछ। तपाईबाट प्राप्त हुने सुझाव हाम्रो मार्ग हो भने सूचना, ज्ञान, सिप र अनुभव सिकाइ पाठशाला हो।
यस पाठशालामा तपाईको सहभागिताको खाँचो छ। प्रसंगसँगै आजका लागि कार्यक्रमबाट छुटिने बेला भइसकेको छ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान